कविताको शीर्षक पाप। हेर पाप त एक दिन लाग्छ लाग्छ, हेर पाप त एक दिन लाग्छ लाग्छ, कि आज लाग्छ कि भोलि लाग्छ। देखेनौ तिमीले उहिले देउता चोर्नेहरूलाई अहिले श्राप लागेको छ। हेर पाप त एक दिन लाग्छ लाग्छ, कि आज लाग्छ कि भोलि लाग्छ। देखेनौ तिमीले उहिले देउता चोर्नेहरूलाई अहिले श्राप लागेको छ। भन्लाउ पाप लाग्ने भए ऊ त्यो दुर्गन्धित पैसाले सुन्निएको घरमा किन चट्याङ परेन? भन्लाउ पाप लाग्ने भए ऊ त्यो दुर्गन्धित पैसाले सुन्निएको घरमा किन चट्याङ परेन? भन्लाउ ऊ त्यो अलकत्रा खाने गोरुको भुँडी प्याट्ट किन फुटेन? के पाप कलेजको परीक्षा हो र तुरुन्तै पास वा फेल हुने? त्यो पनि हुन सक्छ, नहोला नै भन्ने त छैन। तर पाप धेरै वर्षपछि बुढेसकालमा दिनरात ऐया र आथु भन्दै आउन सक्छ, घु र मुतको आहालमा लतपतिएर आउन सक्छ, छोराछोरी नाति नातिनाको लास भएर आउन सक्छ। भन्लाउ तिनको के दोष छ? भन्लाउ तिनको के दोष छ? हो, एक दिन जानु नै थियो, ती त गए, तिनको स्वर्गको वास हुन्छ। तर पाप त तिमीलाई नलागेको छ, किनभने अब यो सुन्दर धरतीमा नर्कको वास चाहिँ तिम्रो हुन्छ। हेर पाप त एक दिन लाग्छ लाग्छ, हेर पाप त एक दिन लाग्छ लाग्छ। भन्लाउ लाखबत्ती बालेको छु, चारधाम गएको छु, मन्दिर बनाएको छु, हिरा जुहारत चढाएको छु, गंगामा नुहाएको छु। तर म तिमीलाई सोध्छु, कहिले हेरेका छौ मनको दियो कहाँ बलेको छ? कहिले सोधेका छौ विवेकको यात्रा कता हराएको छ? मन्दिर बनायो कि मसान बनायो, हिरा चढायो कि चेतना जलायो, गंगामा नुहायो कि फोहोर बनायो? हेर यस्तै गर्यौ भने पाप त एक दिन लाग्छ लाग्छ, हेर यस्तै गर्यौ भने पाप त एक दिन लाग्छ लाग्छ। जाऊ एकचोटि विवेकको बत्ती बाल, जाऊ एकचोटि मन्दिरमा माफी माग, जाऊ एकचोटि गंगामा मुटु पखाल। ढिलो भएको छैन, सूर्य अस्ताएको छैन, मानव भएर आयो, मानव भएर जाऊ, नत्र पाप त एक दिन लाग्छ लाग्छ।